आज बिहान ब्ल्याङ्केटको मस्त तातोपना छोड्दै, नो पेन नो गेनको मोटिभेसनको आगो बाल्दै, जाडोमा थरथराउँदै बिहानको समयमा पुगे मुफासा the lion king हेर्नलाई। मैले यो मुभी 3Dमा हेरेँ, त्यो पनि हिन्दीमा, किनभने इङ्ग्लिस कमजोर छ मेरो। यस म त्यस्तै स्कुलमा पढेको जहाँ इङ्ग्लिस विषयमा पनि नेपालीमा बोलिन्थ्यो।
English speaking not a children play. English speaking like a undertaker play.
सिधा पोइन्टमा आऊँ है, कस्तो छ त movie Mufasa the Lion King? अब अनेस्टली भन्छु, फिल्म राम्रो छ। I enjoyed the film. झन् 3Dमा हेर्नुभयो भने एकदमै राम्रो डिसिजन हुनेछ, because I think 3Dमा हेर्नुपर्ने मुभी हो यो। भिजुअली एकदम रियलिस्टिक फिलिङ दिन्छ यो मुभीले, लाइक रियल लायन्स, अरू जनावरहरू, beautiful natural environment. Right from the beginning यसको रियलिस्टिक एनिमेसन सिजिआईले मन्त्रमुग्ध गरिदिन्छ। मन्त्रमुग्ध, ओके, I hope कि मैले सही शब्दको प्रयोग गरेको छु। र मुभीको भिजुअल्सले नै तपाईँको पैसा वसुल गरिदिन्छ। 2019मा आएको the lion king या अहिलेको यो मुभी, दुवैको मेन जुन एकदम लाइक एपिलिङ फ्याक्टर जुन हो, त्यो मुभीको भिजुअल्स नै हो। सेकेन्डली, फिल्मको स्टोरी पनि राम्रो छ। यो मुफासाको कहानी हो, त्यही मुफासा जसलाई the lion king मुभीमा सुरुमै मारिएको थियो। मुफासा लायन किङ कसरी बन्छ, त्यसै गरी स्कार को हो र स्कारलाई मुफासा किन मन पर्दैन, मजाले एक्सप्लेन गरिएको छ। सँगै जाजु, रफिकी, सराबी कसरी मुफासासँग जोडिन्छन् त्यो पनि हेराइएको छ। मतलब स्टोरी इन्गेजिङ छ। स्टोरी एउटा एडभेन्चरस वेमा न्यू क्यारेक्टर्सहरू जोडिँदै अगाडि बढ्छ। मुभीमा फर्स्ट पार्ट जस्तै सङ्ग्सहरू छन्, धेरै राम्रो त भन्दिनँ बट फिलिङ गुड टाइपका छन्। भिजुअलसँगै राम्रै लाग्छ हेर्नलाई। एउटा कुराको कमी चाहिँ फिल भइरहेको मुभीमा, that is comedy. First पार्टको कम्पेरिजनमा कमै छ। कमेडीको मेन काम लाइक हकुना मटाटावाला सिङ्गर्स पुम्बा र टिमोनले गर्ने गर्छ, बट यी दुवैजनाको स्क्रिन प्रेजेन्स कम छ फर्स्ट पार्टको कम्पेरिजनमा। अब हुन पनि हो because मुफासाको स्टोरी हो यो। सी the lion किङको फ्यान हुनुहुन्छ भने वर्थ वाचिङ हुनेछ। त्यसै पनि हेर्नुभयो भने मजा चाहिँ दिन्छ, राम्रो क्वालिटी टाइम लाइक बित्छ मुभी हेर्दाखेरि। स्पेसली बच्चाहरू छ भने हेर्न लानुहोस्, धेरै इन्जोय गर्नेछन्। र यही थियो हाम्रो मुफासा the lion किङको रिभ्यू। साथीहरू, तपाईँले हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि पनि भेट्नेछौँ। जय नेपाल।
वंश की रक्षा जरूरी है।
पर बाबा, मैंने इसकी जान बचाई।